नमस्ते, यो दोस्रो भिडियोमा फेरि स्वागत छ। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हामी यो सिरिजमा चाहिँ के के गर्छौँ त्यसको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो सिरिज चाहिँ हाम्रो एकदमै बिगिनिङ लेभलदेखिको हुनेछ। म यो सोचेर यो सिरिज स्टार्ट गर्छु कि मानौँ कि तपाईहरुलाई एक्सेलको बारेमा केही पनि थाहा छैन र म कसरी चाहिँ तपाईहरुलाई सिकाउन सक्छु। सबैभन्दा पहिला त हामी एक्सेलको इन्टरफेसको बारेमा हेर्नेछौँ र त्यहाँ भएका बटनहरूले के गर्छन्, त्यहाँका अब पिस जति पनि टुक्राहरू छन् या अप्सनहरू छन् तिनीहरूले के काम गर्छन् त्यो बारेमा म तपाईहरुलाई देखाउने छु है त। सबैभन्दा सुरुमा म कम्प्युटरमा एक्सेललाई ओपन गर्छु है त। ठिक छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्ल्याङ्क वर्कबुक भनेर लेखिएको छ। हामीले चाहिँ एक्सेलमा जहिले पनि नयाँ डकुमेन्ट क्रिएट गर्दाखेरि चाहिँ हामीले वर्कबुक क्रिएट गर्छौँ है त। मानिसहरूले नर्मल्ली भन्दाखेरि एउटा सिट बनाउने, सिट बनाउने भनिन्छ, तर एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हामी सिट बनाउँदैनौँ, यसलाई चाहिँ हामी नयाँ वर्कबुक बनाउँछौँ है। र म तपाईहरुलाई चाहिँ नयाँ वर्कबुक कसरी क्रिएट गर्ने यो पनि बताउने छु। र म तपाईहरुलाई वर्कबुकभित्र चाहिँ डिफ्रेन्ट सिट्सहरूमा, फरक फरक सिट्सहरूमा कसरी काम गर्ने त्यो पनि बताउने छु। र वर्कबुकभित्र गरिने फर्मेटिङ अप्सनहरू पनि बताउने छु, अनि प्रिन्ट बोर्डर कसरी गर्ने त्यो पनि भन्ने छु। र माइक्रोसफ्ट एक्सेलको वर्कबुकभित्र चाहिँ हामीले म्याथमेटिकल फर्मुलाहरू युज गर्छौँ, ती फर्मुलाहरू चाहिँ कसरी क्रिएट गर्ने त्यो कुराहरू पनि बताउने छु र गरेर पनि देखाउने छु। र म तपाईहरुलाई चाहिँ हाम्रो माइक्रोसफ्ट एक्सेलको वर्कबुकले के के गरेर देखाउन सक्छ ती चिजहरू पनि बताउने छु है त। अब हामी वर्कबुक बनाउनतर्फ लागौँ। सबैभन्दा सुरुमा त हामीले एउटा नयाँ वर्कबुक बनाउनु पर्ने हुन्छ। नयाँ वर्कबुक बनाउनको लागि तपाईहरुले यहाँ ब्ल्याङ्क वर्कबुकमा पनि क्लिक गर्न सक्नुहुन्छ या न्यूमा पनि जान सक्नुहुन्छ है त। न्यूमा गएर यहाँ ब्ल्याङ्क वर्कबुक भेट्न सक्नुहुन्छ। म होममा जान्छु र ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्छु। यो क्लिक गरिसकेपछि तपाईहरुले माइक्रोसफ्ट एक्सेलको इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले एक्सेललाई ओपन गर्दाखेरि जस्तो खालको लेआउट देखिन्छ त्यो लेआउट भयो। र आजको यो भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट एक्सेलको यो इन्टरफेसमा भएका अप्सनहरू जति पनि छन् यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यी अप्सनहरू के के हुन् यिनीहरूको बारेमा हामीले बुझ्नेछौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामी यो देब्रेपट्टिको माथिपट्टिको बक्स हेर्नेछौँ। यो तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ भएका टुल्सहरू। यी टुल्सहरूलाई चाहिँ क्विक एक्सेस बार भनिन्छ है त। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो एउटा छ, यसलाई चाहिँ सेभ भनिन्छ। यसले चाहिँ हाम्रो वर्कबुकलाई सेभ गर्ने काम गर्छ। र यहाँनिर तपाईहरुले अन्डु र रिडुको अप्सन पनि देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ हामीले यहाँ वर्कबुकमा केही काम गर्दै जाँदाखेरि अब केही मिस्टेक गरिहाल्यौँ भने चाहिँ ब्याकमा आउने या ब्याक आइएको छ भने चाहिँ फेरि रिडु गरेर पहिलेको स्टेटमा जाने कामहरू यसले गर्छ। तपाईहरुलाई मैले अन्डु र रिडुको बारेमा खासै त बताउनु नपर्ला, तर अन्डुको काम भनेको चाहिँ हामीले अब केही गरिरहेछौँ भने ब्याक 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 गरेर पहिलाको अवस्थामा आउनुलाई चाहिँ अन्डु भनिन्छ। र त्यस्तै तपाईहरुले यहाँ एउटा देख्न सक्नुहुन्छ customize quick access tool bar भन्ने छ। यसमा क्लिक गरेर चाहिँ हामीले हाम्रो टुल बारलाई चाहिँ यहाँनिर म्यानेज गर्न सक्छौँ। जस्तो मैले यहाँ न्यूमा अहिले हाम्रो अफ छ, यसलाई अन गरिदिएँ भने चाहिँ यहाँबाट मैले एउटा न्यू डकुमेन्ट क्रिएट गर्न सक्ने भएँ। अरू त्यस्तै तपाईहरुले यहाँबाट ओपन देख्न सक्नुहुन्छ। हामीले कुनै एक्सेल सिट ओपन गर्नुपर्ने छ भने यहाँबाट हामीले क्लिक गरेर ओपन गर्न सक्छौँ। र यहाँबाट चाहिँ तपाईहरुलाई कुन कुन अप्सनहरू यहाँ माथि टुल बारमा आवश्यकता पर्छ त्यसलाई चुज गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ जुन टपमा चाहिँ यो एउटा बुक वान माइनस एक्सेल भनेर लेखिएको छ, यहाँ चाहिँ हाम्रो डकुमेन्टको नाम सो गर्ने गर्छ, यसलाई चाहिँ हामीले टाइटल बार भनेर भन्छौँ। र म तपाईहरुलाई फेरि पनि भन्दैछु, यो हाम्रो एक्सेलको क्यानभसलाई चाहिँ हामीले वर्कबुक भन्छौँ र यहाँ तलपट्टि चाहिँ हामीले सिटहरू एड गर्न सक्छौँ। र तपाईहरुले यो राइटपट्टिको साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर एकाउन्ट माइक्रोसफ्ट एकाउन्ट भइहाल्यो, अनि त्यस पछाडि यिनीहरू मिनिमाइज, म्याक्सिमाइज अनि क्लोज है। यो तपाईहरुलाई साधारणतया कम्प्युटर चलाउनुहुन्छ भने थाहा नै छ, यही अप्सन भयो। यसले हामीले क्लोज गर्ने, यसले मिनिमाइज गर्ने। ठिक छ, अब हामी यो फाइल, होम, इन्सर्ट यिनीहरू ट्याबहरूमा आउनेछौँ। यी माथिका अप्सनहरूलाई चाहिँ हामीले ट्याब भन्छौँ है त। जस्तो अहिले हाम्रो होम ट्याबमा छ भने हाम्रो होम चाहिँ सेतोमा सेलेक्ट भइरहेको छ। जस्तो अब मैले यो इन्सर्टमा गएँ भने हाम्रो इन्सर्ट ट्याब चाहिँ सेतो हुनेछ। यसरी फेरि म होम ट्याबमा जान्छु र यहाँ जति पनि सेक्सनहरू देख्नुहुन्छ यिनीहरूलाई चाहिँ हामीले रिबन भन्नेछौँ है त। यी प्रत्येक सेक्सनहरू चाहिँ हाम्रा रिबनहरू हुन् र यी हाम्रा रिबनहरूभित्र चाहिँ एउटा सेट अफ ग्रुप्सका टुल्सहरू हामीले यहाँनिर पाउन सक्छौँ। र तपाईहरुले यहाँ ग्रुपको नामहरू पनि हेर्न सक्नुहुन्छ, जस्तो क्लिपबोर्ड अनि फन्ट, एलाइनमेन्ट, नम्बर है।
यसरी हामीले चाहिँ यहाँनिर ग्रुपिङ गरिदिएको पाउन सक्छौँ। र तपाईहरुले यो फाइलमा क्लिक गर्नुभयो भने चाहिँ हामी यो ब्याक मेनुमा आउनेछौँ र यहाँबाट फेरि हामीले के गर्ने हो, सेभ गर्ने हो या प्रिन्ट गर्ने हो, एक्सपोर्ट गर्ने हो, क्लोज गर्ने हो, यहाँबाट हामीले चुज गर्न सक्छौँ। र यो एरोमा क्लिक गरिदियौँ भने हामी फेरि एक्सेलमै रिटर्न ब्याक हुन्छौँ। यो जुन तपाईहरुले रिबन देखिरहनु भएको छ, यसको तल जति पनि हामीले यी बक्सहरू देखिरहेका छौँ यिनीहरूलाई चाहिँ हामीले वर्क एरिया भन्छौँ है। हामीले हाम्रो एक्सेलभित्र जति पनि टेक्स्ट या नम्बर या फर्मुलाहरू लेखिन्छ तिनीहरू चाहिँ हामीले यो वर्क एरियाभित्र लेख्छौँ। र यहाँ तलपट्टि सिट तपाईहरुले देख्न सक्नु भइहाल्यो। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ कलम 1 2 3 4 5 6 भनेर कलम लेखिएको छ एउटा, र यतापट्टि रो छ ABCD भनेर चाहिँ अल्फाबेटिकल यहाँनिर तपाईहरुले रो पनि देख्न सक्नुहुन्छ। र तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो एक्सेलमा कतिवटा कलम र कतिवटा रो हुन्छ तपाईहरुलाई थाहा छ? थाहा छ भने कमेन्ट बक्समा पेस्ट गर्नु है त। र म भन्दैछु अब एक्सेलमा चाहिँ कतिवटा रो हुन्छ त एक्ज्याक्टली। मानिलिउँ फर्स्टमा हामी कलममा कुरा गरौँ, एक्सेलमा चाहिँ कतिवटा कलम हुन्छ त? एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ एक्सेलमा चाहिँ 16,384, 16,384 वटा कलम्स हुन्छ। तिनीहरू चाहिँ हामीले यहाँनिर युज गर्न सक्छौँ। 16,000 हामीले पर्याप्तै हुन्छ क्या, त्यो अपुग हुन्छ भन्ने त हामीले सोच्नै सक्दैनौँ। यो त भयो हाम्रो कलमको कुरा। र तपाईहरुलाई रोज कतिवटा हुन्छ भन्ने थाहा छ भने पनि कमेन्ट बक्समा छिटो पेस्ट गरिहाल्नुहोस्। र अब म भन्दैछु माइक्रोसफ्ट एक्सेलमा चाहिँ 1,48,576 वटा रोज हुन्छ है त। यति धेरै रोजहरू हाम्रा लागि एकदम पर्याप्त हुनेछन्। र अब तपाईहरुले रोज र कलमको बारेमा पनि थाहा पाइहाल्नुभयो। यो तलपट्टि गइरहेको हाम्रो कलम भयो भने यो राइटपट्टि गइरहेको हाम्रो रोज भयो। र मैले जति पनि अहिले रोज र कलमको बारेमा भने यी सबै चाहिँ हाम्रो प्रत्येक सिटहरूमा पनि हुनेछन् है त। जस्तो सिट 1मा जति रोज एन्ड कलम छ, सिट 2मा पनि त्यति नै रोज एन्ड कलम हुनेछ। यी जति पनि बक्सहरू देखिरहनु भएको छ तपाईहरुले, यी बक्सहरूलाई चाहिँ हामीले सेल भन्छौँ है त। जस्तो मैले यो यहाँ क्लिक गरेँ है, यो बक्समा क्लिक गरेँ भने यो बक्स चाहिँ हाम्रो ग्रिन स्ट्रोकले हाइलाइट हुन्छ। जस्तो मैले जुन बक्समा क्लिक गर्छु त्यो बक्स चाहिँ हाम्रो हाइलाइट हुने गर्छ। अब यो हाइलाइट भएको सेललाई चाहिँ हामीले एक्टिभ सेल भन्छौँ है त। जस्तो केही काम गर्दैछौँ भने अब जुन हाम्रो सेल एक्टिभ हुन्छ त्यसमा चाहिँ हामीले काम गर्छौँ। र यो एक्टिभ सेलको चाहिँ नाम हुन्छ, यसको नाम के हुन्छ, यसको एड्रेस हुन्छ भनौँ, नामभन्दा पनि यसको एड्रेस के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुको माथिको जुन रो छ यो रोबाट र तपाईहरुको यो साइडको कलम्सबाट, जस्तो यसको डी भयो हैन, अनि यता कलम्समा 10 भयो भने यसको एड्रेस चाहिँ हुने भयो D10। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ त्यहाँ नेम बक्समा यसको एड्रेस D10 भयो। अब यस्तो कुराहरू चाहिँ हामीलाई फर्मुला लेख्दाखेरि चाहिँ एकदमै धेरै आवश्यकता पर्न जान्छ है त। यो कुराहरू हामीले ध्यानमा दिनुपर्ने हुन्छ। जस्तो मैले अब यो बक्सलाई क्लिक गरेँ भने यसको एड्रेस चाहिँ B6 हुने भयो है त। र मैले तपाईहरुलाई एउटा अर्को चिज पनि भनिहालेँ, जस्तो हामीले कुनै एउटा सेललाई एक्टिभ गऱ्यौँ है, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हामीले कर्सर लग्यौँ भने यो कर्सर चाहिँ कालो हुन्छ, यसलाई चाहिँ हामीले फिल ह्यान्डल भन्छौँ है त। यसले चाहिँ हामीलाई पछि काम गर्दै जाँदाखेरि चाहिँ धेरै चिजहरूमा हेल्प गर्छ। र मैले तपाईहरुलाई अघि पनि भने जस्तो हामीले कुनै पनि सेललाई सेलेक्ट गऱ्यौँ भने चाहिँ यहाँनिर त्यो सेलको नेम देखाउनेछ। र पछि चाहिँ हामीले अब धेरै सेलहरूलाई सेलेक्ट गरेर चाहिँ एउटा ग्रुप बनाउन सक्छौँ, जसलाई चाहिँ हामीले रेन्ज भनेर बुझ्छौँ है त। ठिक छ, अब यहाँ तपाईहरुले अरू अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्रस र राइट छ। यो क्रसको काम चाहिँ कुनै पनि चिजलाई एक्सेप्ट नगर्नु हो भने यो राइटको काम चाहिँ कुनै पनि चिज वा कुनै पनि हामीले इन्ट्री गरेको चिजहरूलाई चाहिँ एक्सेप्ट गर्नु हो। र यहाँ तपाईहरुले एफएक्स लेखेको देख्न सक्नुहुन्छ, यसलाई चाहिँ फङ्सन भन्छ। र यो फङ्सन चाहिँ हाम्रो म्याथमेटिकल फर्मुलाहरू टाइप गर्नको लागि हो है त। यसको विषयमा हामी आगामी आउने दिनहरूमा चाँडै नै हेरिहाल्नेछौँ। ठिक छ, अब हामी अरू के बाँकी छ त भन्दाखेरि यहाँ तपाईहरुले राइट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर योलाई चाहिँ हामीले स्क्रोल बार भन्छौँ। यसलाई स्क्रोल गरेर हामीले एक्सेलको तलपट्टि गएर हेर्न सक्छौँ। र यो चाहिँ हाम्रो यस्तो रो स्क्रोल बार भयो भने यो चाहिँ हाम्रो भर्टिकल स्क्रोल बार भयो। र त्यस्तै तपाईहरुले यहाँनिर पेजका विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। पेज ब्रेक भ्यू भन्ने अप्सन छ एउटा यसरी, अनि अर्को अप्सन छ यहाँनिर तपाईहरुले पेज लेआउट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसरी हामीले पेजहरूलाई लेआउट गरेर राख्न सक्छौँ। त्यस्तै अर्को हाम्रो छ यहाँनिर नर्मल भ्यू। यिनीहरूको काम के हो हामी आगामी आउने दिनहरूमा हेर्दै जाने नै छौँ।
र तपाईहरुले यहाँनिर जुमको अप्सन देख्न सक्नुहुन्छ। यो जुमको अप्सनलाई क्लिक गरेर तपाईहरुले वर्कबुकलाई सानो वा ठुलो बनाउन सक्नुहुन्छ। ठिक छ, म अलिकति ठुलै साइजमा राख्छु है त। सानो साइज हुँदा तपाईहरुलाई हेर्न पनि अप्ठ्यारो हुन्छ। म अलिकति यो वर्कबुकलाई अलिक ठुलै साइजमा राखेर अब आगामी आउने दिनहरूमा भिडियो बनाउने छु। र अब म तपाईहरुलाई चाहिँ हाम्रो एक्सेलभित्र चाहिँ माउसका फिचर्सहरू के के हुन् ती विषयमा भन्छु है त। सबैभन्दा फर्स्टमा त हामीले यसरी सेलेक्ट गरेर चाहिँ कुनै पनि सेललाई एक्टिभ गर्न सक्छौँ। अनि अर्को भनेको हामीले यसरी ड्र्याग गरेर पनि एउटा सीमित रेन्ज ग्रुप अफ सेल्सहरूलाई चाहिँ सेलेक्ट गरेर चाहिँ एउटा रेन्ज बनाउन सक्छौँ है त। यसरी हामीले ग्रुप अफ सेल्सलाई सेलेक्ट गर्न सक्छौँ। र अर्को कुरा तपाईहरुलाई म यो भनिहाल्छु, जस्तो मैले अघि पनि भनेको थिएँ, जुन हाम्रो यहाँ लगेर कालो बनाए पछाडि चाहिँ फिल ह्यान्डलले के गर्छ भनेर। जस्तो म तपाईहरुलाई यहाँ डेमो देखाउँछु है त। जस्तो मैले यहाँनिर लेखिदिएँ सन्डे, SUNDAY Sunday. अब मैले यहाँ सन्डे लेखेर चाहिँ यो फिल ह्यान्डलमा गएर चाहिँ ड्र्याग गरिदिएँ भने चाहिँ माइक्रोसफ्ट एक्सेलले चाहिँ अटोमेटिकली यसलाई हाम्रो सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भनेर बारको नाम लेखिदिएको छ। कसरी भयो भन्नुहुन्छ भने चाहिँ माइक्रोसफ्ट एक्सेलले चाहिँ अलरेडी यो सफ्टवेयरभित्र चाहिँ एउटा प्रिडिफाइन्ड लिस्टहरू राखेको हुन्छ। ती लिस्टहरूलाई फलो गरेर चाहिँ अब ती प्रिडिफाइन्ड लिस्टहरू चाहिँ के के छन् त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब प्रिडिफाइन्ड लिस्टहरूमा चाहिँ के के हुन सक्छन् त भन्दाखेरि अब जस्तो बारको नामहरू भयो अनि महिनाको नामहरू भयो हैन, यस्ता चिजहरू चाहिँ माइक्रोसफ्ट एक्सेलले प्रिडिफाइन्ड लिस्टहरू बनाइसकेका हुन्छन्। र हामीले अब कस्टम हाम्रो प्रिडिफाइन्ड लिस्टहरू पनि बनाउन सकिन्छ, ती विषयहरूमा पनि म पछि भन्नेछु। यसरी चाहिँ हामीले अब जस्तो हामीले यो कलममा त सन्डे मन्डे लेख्यौँ भने हामीले यसरी नै रोमा पनि यसरी ड्र्याग गरेर त्यो पनि ल्याउन सक्छौँ है त। एकदमै सजिलो छ। र यसलाई हामीले यसरी सेलेक्ट गरेर चाहिँ ड्र्याग गरेर डिलिट थिचेर यो डिलिट गर्न सक्छौँ। र अब अर्को एउटा फिचर्स भनिदिइहाल्छु, जस्तो हामीले डिजिटमा गऱ्यौँ भने चाहिँ म राखिदिन्छु 56 है। अब 56लाई सेलेक्ट गरेर हामीले यहाँबाट ड्र्याग गऱ्यौँ भने चाहिँ यसले हाम्रो सबै 56 कपी गरिदिने काम गर्छ है त। किनभने अब एक्सेलले त हामीलाई 56 भनेको डिजिट सम्झिन्छ, तर अब उसले त्योदेखि तल लिस्ट चाहिँ बनाइदिँदैन। अब त्यो पनि हामीले बनाउन सक्छौँ, त्यो विषयमा म तपाईँहरूलाई पछि भन्नेछु। कुनै पनि नर्मल डिजिटहरू या कुनै पनि नर्मल टेक्स्टहरू लेखेर चाहिँ ड्र्याग गऱ्यौँ भने चाहिँ त्यसलाई एक्सेलले कपी गरिदिन्छ है त। यसलाई मैले फेरि डिलिट गर्छु। र तपाईँहरूलाई म अर्को पनि एउटा चिज भन्छु, जस्तो मैले 20 लेखेँ यहाँनिर र यसको यो टपपट्टि कर्नरमा जानुभयो भने चाहिँ तपाईँहरूको यो मुभको कर्सर आउँछ है त। यहाँ हेर्नु होला, म जुम गरिदिन्छु तपाईँहरूलाई अलिकति। जस्तो मैले यहाँ जुम गरेँ, अब यसको टपपट्टि जानुभयो भने चाहिँ यहाँ एउटा मुभको कर्सर आउँछ है त। अब यो मुभको कर्सर आए पछाडि चाहिँ तपाईँहरूले क्लिक गरेर यसलाई यतापट्टि ड्र्याग गर्नुभयो भने चाहिँ यो ठाउँबाट मुभ भएर यो ठाउँमा आउँछ है त। यी चिजहरू चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा चाहिँ माउसको फिचर्सहरू भन्न सक्छौँ है त। माउसले चाहिँ यी चिजहरू हामीले यहाँनिर गर्न सक्छौँ। र अब माउसलाई युज गरेर अरू पनि कति काम गर्न सकिन्छ हामी फ्युचर भिडियोहरूमा हेर्ने नै छौँ। तर यति मैले अहिले जति पनि माउसको फिचर्सहरू भने यी कुराहरू चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा चाहिँ धेरै नै युज गर्छौँ है त। अब आजको यो भिडियो सकाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई जुन हाम्रो यो फाइलमा क्लिक गरेपछि जुन एउटा भ्यू आउँछ यसलाई हामीले ब्याक स्टेज भ्यू भन्छौँ, यसको विषयमा हेर्छौँ है त। यहाँनिर होम भइहाल्यो, यहाँनिर गएर तपाईँहरूले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्नुभयो। यहाँ ओपनमा गएर तपाईँहरूको पिसीमा भएको कुनै पनि एक्सेलका डकुमेन्टहरू चाहिँ ओपन गर्न सक्नुहुन्छ है त। र त्यसपछि यहाँ इन्फोमा भनेको हामीले हाम्रो वर्कबुकको अनि हाम्रो यो एक्सेलको इन्फोहरू देख्न सक्छौँ यहाँनिर। अनि सेभले हाम्रो कुनै पनि सिटहरूलाई सेभ गर्ने काम गर्छ। र त्यसपछि प्रिन्टमा गएर हामीले बनाएको जस्तो मैले 20 लेखेको वर्कबुक थियो त्यसलाई चाहिँ अब हामीले यहाँबाट प्रिन्ट गर्न सक्छौँ प्रिन्टरहरू चुज गरेर। अब सेयरमा गएर हामीले यसलाई इमेल सेयरिङ या कुनै पनि कम्प्युटरको थ्रुबाट हामीले सेयर गर्न सक्छौँ। एक्सपोर्टमा गएर यसलाई हामीले पिडिएफ बनाएर एक्सपोर्ट गर्न सक्छौँ या अब एक्सपोर्ट फर्मेटहरू तपाईँहरूले यहाँ चुज गर्न सक्नुहुन्छ। अनि पब्लिसमा गएर चाहिँ हामीले यसलाई पब्लिस गर्न सक्छौँ। क्लोजबाट चाहिँ हामीले यसलाई एक्सेललाई क्लोज गर्छौँ। यसलाई हामीलाई सेभ गर्नु भनिरहेको छ। ठिक छ, म यसलाई सेभ गरिदिन्छु क्लास 2 भनेर। यी डकुमेन्टहरू चाहिँ तपाईँहरूले मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिनेछु गुगल ड्राइभको, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है त। यसलाई म सेभ गर्छु, मोर लोकेसनमा जान्छु, यहाँ ब्लिङ्क भइरहेछ। डेस्कटपमै म अहिले सेभ गर्छु, न्यू फोल्डर बनाउँछु हाम्रो EXCEL Excel CLASS class नामको, र यो फोल्डरभित्र चाहिँ मैले क्लास 2 लेखेर यसलाई सेभ गरिदिन्छु। ठिक छ, अब हामीले अघि यहाँनिर गएर क्लोजमा क्लिक गरेको भएर चाहिँ हाम्रो जुन पनि टाइटल बारमा हेर्न सक्नुहुन्छ, यहाँनिर एक्सेल मात्रै लेखिएको छ। जुन हाम्रो वर्कबुक थियो त्यो वर्कबुक चाहिँ क्लोज भएको छ, तर एक्सेल चाहिँ क्लोज भएको छैन। अब यसरी चाहिँ हामीले माइक्रोसफ्ट एक्सेललाई अब नर्मल युजेसको लागि चाहिँ तपाईँहरूलाई लेआउट के हो अनि कुन अप्सनहरूले कसरी काम गर्छ यो कुराहरू मैले बताएँ। अब आउने भिडियोहरूमा चाहिँ हामीले एक्सेलभित्र चाहिँ काम गरेर प्र्याक्टिस गर्नेछौँ है त। ठिक छ, अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।